नमस्कार दर्शकवृन्द, यहाँहरूलाई अर्जेन्ट खबरमा स्वागत छ। म उर्गेन तामाङ। आज तपाईहरूमाझ एउटा खुसीको खबर लिएर आएको छु। आज आम नेपालीहरूका लागि खुसीको खबर रहेको छ। हुन त हामी नेपालीलाई नेपालमा रहेको बेरोजगारी, अशिक्षा, गरिबी, राजनैतिक दाउपेच, बलात्कार लगायतका विविध गतिविधिले वाक्क दिक्क लागिरहेको छ। यति हुँदाहुँदै पनि खुसीको खबर आएको छ। नेपाल विश्व शान्तिका देशको सूचीमा भारत, चीन, अमेरिका भन्दा पनि अगाडि देखिएको छ, अर्थात् शान्तिपूर्ण देशका रूपमा चिनिएको छ। नेपालले विश्व शान्तिका देशको सूचीमा सुधार गरेको छ। दर्शकवृन्द, नेपालले 12 स्थान सुधार गरेको हो। अघिल्लो वर्षभन्दा नेपालले 12 स्थान सुधार गर्दै आफूलाई 76औं स्थानमा राख्न सफल भएको छ। देशमा जारी घरेलु र अन्तर्राष्ट्रिय लडाईँ, सामाजिक सुरक्षाको अवस्था, आतंकवाद, सैनिकीकरणको स्तर लगायतका विभिन्न 23वटा आधारमा मूल्याङ्कन गरिएको हो। विश्व शान्तिको सूचीमा आइसल्यान्ड पहिलो स्थानमा कायमै रहेको छ। योभन्दा अगाडि पनि आइसल्यान्ड विश्वकै शान्तिपूर्ण स्थान भनेर चिनिँदै आएको थियो। यस्तै अफगानिस्तान अन्तिम स्थानमा रहेको छ, अर्थात् सबैभन्दा अशान्त देशका रूपमा विश्वले चिनिरहेको छ। दक्षिण एसियामा भुटान र श्रीलङ्कापछि नेपाल तेस्रो शान्तिपूर्ण देश बनेको छ। यो प्रतिवेदनले देखाएको यहाँहरूलाई जानकारी गराइरहेको छ। नेपालमा सामान्यतया केही घटनाले देश अस्तव्यस्त भयो भन्नेहरूको जमात पनि कम छैन। केही घटनाहरू त्यस्तै प्रकृतिका पनि रहेका छन्। तर पछिल्लो समय नेपालले शान्तिका क्षेत्रमा धेरै सुधार गरेको छ। मुलुकमा हुने हत्या, हिंसा, बलात्कार, चोरी र भ्रष्टाचारलाई अझ रोक्न सके नेपाल साँच्चीकै बुद्ध जन्मिएको देश बन्ने थियो। दर्शकवृन्द, Institute for Economics and Peace IEP ले 163 देशको वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ, जस अनुसार नेपाल 12 स्थान सुधार गर्दै 76औं स्थानमा पुगेको हो। IEP को यो 13औं ग्लोबल पिस इन्डेक्स रिपोर्ट हो, जसमा उसले 163 देशमा जारी घरेलु र अन्तर्राष्ट्रिय लडाईँ, सामाजिक सुरक्षाको अवस्था, आतंकवाद, सैनिकीकरणको स्तर लगायतका विभिन्न 23वटा आधारमा मूल्याङ्कन गरी सूचित गरेको हो। 2019 को रिपोर्ट अनुसार 86 देशहरूमा सुधार आएको छ भने 76 राष्ट्रहरूको शान्ति अवस्था खस्कँदै गएको देखाएको छ। यसैबीचमा नेपालको स्थिति भने 12 स्थान सुधार गर्दै 76 स्थानमा पुगेकोमा खुसी हुनुपर्ने देखिएको छ। विश्व शान्तिको सूचीमा आइसल्यान्ड पहिलो स्थानमा कायमै रहेको छ भने अफगानिस्तान अन्तिम स्थानमा छ। उसको प्रतिवेदन अनुसार आइसल्यान्डमा प्रति 1 लाख मानिसमा वार्षिक 18 हत्या मात्र हुने गरेको छ। दोस्रोमा न्युजिल्यान्ड रहेको छ भने Portugal, Australia, Denmark, Canada, Singapore, Slovenia, Japan र चेक रिपब्लिक क्रमशः शीर्ष 10मा रहेका छन्। यी देशहरू धेरै शान्ति रहेको शान्तिपूर्ण देशको सूचीमा टप 10मा रहेका छन्। स्विजरल्यान्ड 11मा छ भने एसियाबाट भुटान 15 स्थानमा रहेको छ र मलेसिया 16, ताइवान 36 स्थानमा रहेको छ। त्यस्तै गरी इन्डोनेसिया 41मा, त्यस्तै दक्षिण कोरिया 55मा र श्रीलङ्का 72 स्थानमा रहेका छन्। यो पटकको सूचीमा दक्षिण एसियाली क्षेत्रमा पनि ठूलो सुधार देखिएको छ, जसका लागि नेपाल, पाकिस्तान र भुटानलाई श्रेय दिइएको हो। दुई स्थानमाथि आउँदै 15औंमा पुगेको भुटानले शान्तिका 4 सङ्केतकमा राम्रो अङ्क प्राप्त गरेको छ र पुलिस दर र अतिक्रमण दरमा मात्र यसको स्कोर 2 भन्दा कम रहेको छ। दक्षिण एसियामा अन्य देशको तुलनामा आपराधिक समस्या कम छ र राजनैतिक रूपमा मात्र अशान्त रहेको छ। प्रतिवेदन अनुसार दक्षिण एसियामा भुटान र श्रीलङ्कापछि नेपाल तेस्रो सबैभन्दा शान्तिपूर्ण देश बनेको छ। नेपाल शान्तिको मध्यम स्तरमा रहेको छ। भारतलाई भने अशान्तपूर्ण वर्गमा राखिएको छ, जुन यो वर्ष 4 स्थान तल 141मा पुगेको हो। त्यस्तै पाकिस्तान पनि 2 स्थान तल 153मा रहेको छ। चीन पनि नेपालभन्दा तल 110औं स्थानमा मध्य शान्तिपूर्ण क्षेत्रमा रहेको छ। अमेरिका पनि अशान्त देशको सूचीमा रहेको छ। अमेरिका 4 स्थान तल झर्दै 128 स्थानमा पुगेको छ। दर्शकवृन्द, मै हुँ भन्ने देशहरू विश्व शान्तिको सूचीमा नेपालभन्दा पछि रहेका छन्। यो प्रतिवेदनले विश्व शान्तिको देशका सूचीहरूको लिस्ट अनुसार पनि हेर्न सकिन्छ। हाम्रो देशको सीमा मेच्ने भारत हामीभन्दा पछि परेको छ, अर्थात् हामी भन्दा पनि नेपालभन्दा पनि अशान्त रहेको छ। विश्वको महाशक्ति राष्ट्रको रूपमा उदयमान चीन पनि हामीभन्दा अशान्त नै देखिएको छ। बुद्ध जन्मिएको देश नेपालमा साँच्चीकै अब शान्ति अमन चयन कायम हुन आवश्यक छ। नेपाली जनताले अहिले खोजिरहेको यही हो। भलै गरिबी, अशिक्षा, बेरोजगारीको अन्त्य गर्दै अगाडि बढ्नुपर्ने चुनौती तपाई हामी सबैमाझ त छँदैछ, तर हाम्रो पक्ष राम्रो पक्ष के छ भने हाम्रो मुलुकमा कुनै पनि आतंकवादी क्रियाकलाप, आत्मघाती जस्ता विध्वंसात्मक क्रियाकलाप कुनै पक्षबाट कतैबाट भएको पाइँदैन। यस मानेमा पनि खुसी छौँ कि हामी शान्तिको देश भनेर विश्वमा चिनिँदैछौँ। दर्शकवृन्द, यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न मन लागे तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। साथै यस्तै यस्तै अर्जेन्ट खबरका लागि अर्जेन्ट खबरलाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामीले अपलोड गरेको नयाँ नयाँ भिडियो तपाईले पहिला प्राप्त गर्नुहुनेछ।